रोल्पाको सबभन्दा अग्लो अथवा झरना हेर्नको लागि हामी आएका छौँ। ए बाइकमा आयो पर्यटकहरू। हामी माबाङ पुग्दैछौँ, 2 किलोमिटर बाँकी छ। अहिले चाहिँ हामी झरना जाने हो। कहाँबाट हो झरना जानलाई?
हजुर। हजुर।
कहाँबाट हिँड्नु पऱ्यो बहिनी भन्नु त?
परतिर डाँडादेखि।
डाँडाबाट हुन्छ?
हजुर, अलि उताको डाँडा परतिर भन्नाले।
को घर छ कि के छ त्यहाँ?
छ घर।
घरबाट झर्ने छ, बाटै छ?
हजुर।
घरमा बाइक राख्न मिल्छ?
मिल्छ अरे रोडभित्र।
पढ्नुहुन्छ नि?
हजुर।
कतिमा पढ्नुहुन्छ?
12।
कहाँ पढ्नुहुन्छ?
लिभा।
अनि कहिले हिजो आउनुभयो?
नै, अस्ति।
अहिले बिदा छ होइन? 12को जाँच सिद्धिसक्यो।
हजुर।
के विषय हो?
एजुकेसन।
एक्लै जानु, एक्लै पढ्नुहुन्छ यहाँबाट?
दुई तिनजना हुनुहुन्छ साथी।
ए यहाँको नजिकमा +2 अन्त कहाँ छ?
कसला हो।
कसलामा पनि छ। अनि यहाँ के विषय नमिलेर कि के?
जेलमा। हजुर।
जेलबाङ पनि छ नि, तर त्यहाँ प्राविधिक हो,
प्राविधिक पनि छ, एजुकेसन पनि छ।
एजुकेसन पनि छ। अनि लिबाङमा अलि राम्रो हुन्छ भनेर गएको।
हजुर।
ल राम्रो। के नाम तपाईँको?
सन्जिता पुन।
सन्जिता पुन। गाउनु पनि हुन्छ तपाईँले?
नै।
गाउनुहुन्न? अनि एउटा केटाको आवाज गरेर केटी कहाँ छन् यहाँ?
उता कसला।
कसला भयो?
हजुर, उता यो गाउँ उताको गाउँभन्दा अलिक।
कसलामा त्यहीँ गए भेटिन्छन्?
गाउँमै हुनुहुन्छ कहिलेकाहीँ, कहिले चाहिँ हुनुहुन्न। यतै कसला पढाउनुहुन्छ, पढाउनु त अहिले चाहिँ गाउँमै हुनुहुन्छ।
ए शिक्षक हो?
हजुर।
ए कहाँ पढाउने?
उतै कसला आफ्नै गाउँ।
के नाम रे तिनको?
निसना बुढाथोकी।
ल गुड। ल भयो बहिनी, यहाँ नजिकै छ होइन? तपाईँहरू घर त्यहीँ हो?
हजुर, अलि उता पर।
कहाँ लाग्नु त गाईलाई?
चराउनलाई।
चराउने है।
हजुर।
ल बर्सात ल्याउनु भयो। ल बर्खामा अलि राम्रो छ, पहिरो पनि जान्छ। ल राजा।
हजुर।
ए मामाङ आइसक्यो। ए तपाईँले चिने मान्छे हुनुहुँदैछ होइन? कम्प्युटर सिके त होइन? ए त्यही त, सिधा हामी माबाङमा आइपुग्यौँ। अब हाम्रो बाइक अब अगाडि बढ्दैछ। हामी सुनसरी झरनामा पुग्नको लागि अगाडि बढ्दैछौँ। यहाँ एकजना बाल कल्याणमा पढ्ने बहिनी भेटिनु भयो। बहिनी चाहिँ आजभोलि चाहिँ ग्वाला, गाईवाला रहेछ। हामीलाई चाहिँ लोकेसन दिनुभएको छ। धन्यवाद बहिनीलाई पनि। सुनसरी गाउँपालिकाको माबाङ एरियामा आइपुगेका छौँ र हाम्रो सामान्य एकजना दाजु हुनुहुन्छ सलमान बुढा मगर, उहाँ चाहिँ यहीँको बसोबासी। हामीलाई सुनाइदिनुहोस् कि अब यो झरना, यो यहाँका गाउँहरूको ठाउँ के गाउँ भन्छ भन्ने बारेमा थोरै बताइदिनुहोस्। यो झरनाको नाम के हो दाजु?
सुनसरी।
झरना
सुनसरी गाउँपालिकाको फेरि नामै झरना, सुनसरी झरना।
सुनसरी झरना। अब यो सुनसरी झरनाभन्दा माथि यो गाउँको नाम के हो? यो झरना कुन गाउँमा पर्छ?
यो चाहिँ नि सिउरी, सिउरी गाउँमा।
सिउरीमा पर्छ। अनि सिउरी गाउँ भने यो माथिको हो यो?
हजुर।
यो गाउँ के हो माथिको?
यो लाङ्री।
लाङ्री।
हजुर।
लाङ्री गाउँ त्यो भयो। अनि यताको
यताको सिउरी पर्यो। सिउरी गाविस त एउटै हो, तर यो ओडाले गर्दाखेरि, टोलले गर्दाखेरि लाङ्री।
यो लाङ्री गाउँ, यो यहाँनिरको के हो नि यो?
सिउरी जो हो।
यो ठाउँको नाम
यो यसको त दाङबासा।
दाङबासा। अनि पारी, त्योभन्दा पारी डाँडामा घरहरू छ नि, त्यसको नाम के हो?
त्यो सिउरी गाउँ, पुरी गाउँ हो त्यो।
सिउरी गाउँ त्यही हो। अब हेर्नु पारी कुहिरोले ढाकेको छ नि, अलिक पारीको गाउँ के हो? उता घर देखियो नि पारी, यता यता।
यताको दाङसबाङ,
सिउरीभन्दा पारीको ढाङसबाङ कुन ठाउँ पऱ्यो त्यो?
त्यो सेरम गाविस।
सेरम हो। अनि यताको यो डाँडामा भएको सेरम हो।
यो पनि सेरम जो पारी त्यो सेरम पूर्वी सेरम हो।
अनि अलिक पारी सेता सेता घरहरू पूर्वी सेरम।
पूर्वी सेरम।
ए, अब यो चाहिँ भयो। यहाँ तलको घर यो घर छ नि, यहाँ तलको के गाउँ हो यो?
यो किसनमाङ।
किसनबाङ हो।
किसनमाङ।
त्यसपछि अब यहाँदेखिको यो गाउँ के भन्छ त्यसलाई?
यो सालमाजा।
सालमाजा हो?
हार्जङ।
हार्जङ हो यो?
लुङ्री गाउँपालिका पर्छ।
लुङ्री गाउँपालिकाको हार्जङ।
हजुर।
अनि सेरम चाहिँ?
सेरम चाहिँ नि हाम्रै सुनसरी गाउँपालिका।
सुनसरी गाउँपालिकामा। यो हार्जङको हो।
हजुर।
अनि पारीको?
पारीको पनि हार्जङै हो।
के गाउँ भन्छ त्यसलाई?
यो यहाँको त उसको त्यो गोठहरू बहन पारीको त पुरै हार्जङ हो हेर्नुहोस्।
पारीको पुरै हार्जङ हो।
हजुर, पुरै हार्जङ हो।
हामी अहिले यो चाहिँ माबाङमा छौँ।
माबाङमा छौँ, अहिले माबाङमा छौँ।
ल, हामीलाई यो सबै जानकारी गराइदिनु भयो दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार दाजु।
नमस्कार, नमस्कार।
यो मकैले कोसा लाउन थालिसक्यो। अब यहाँ चाहिँ कोदो तयार हुँदैछ। यो एरियामा बढी कोदो उत्पादन हुन्छ, त्यसैले होला अब यसको बिउ तयार भइरहेको छ। यो मकैको उसमै चाहिँ कोदोलाई रोप्ने गरेपछि मकै हटिसकेपछि कोदो पनि उत्पादन हुन्छ। यो दोहोरो खेती प्रणाली पनि यो मान्न सकिन्छ। गाउँ बस्तीहरूमा यस्ता कटेराहरू पनि छन् जहाँ चाहिँ जीवन सम्भव छ। अब यसलाई हेऱ्यो भने ढुङ्गै ढुङ्गाले बनाइएको छ। यहाँ चाहिँ केही सामग्रीहरू राखिएका छन्। यो मकै पनि फलिसक्यो यहाँ। यो ढुङ्गाको कपेरामा यसरी मान्छेलाई नचाहिने केही छैन, मान्छेलाई सबै चिज चाहिन्छ। चाहिने भएकै कारणले यस्ता गृहस्थीहरू बन्छ। यो हामी माबाङ एरियामा आइपुगेका छौँ। पहाडीतिर यो बस्तीहरू हार्जङको बस्ती। यिनी ठाउँमा सुक्खा धान अथवा पाखे धान भनेर पनि यसलाई चिनिन्छ। यहाँ धानको खेती पनि भएको रहेछ। गजब छ। मान्छेहरूले आफ्नो आवश्यकता अनुसारका बालीलाई लगाइरहेका हुन्छन्, अभ्यास गरिरहेका हुन्छन्। जहाँ मकै पनि फलिरहेको छ, धान पनि फलिरहेको छ, यी तिलहरू पनि फलिरहेका छन्। गजब छ, मान्छेको आइडियालाई मान्नुपर्छ। ल, हामी सुनसरी झरनाको लागि झर्दैछौँ। लिबाङबाट हिँडेको, पानी पानी बर्साती हातमा अहिले। यहाँ त पानी परिरहेको छैन। ओ खोला जान पनि 1 घन्टा लाग्छ जस्तो छ। गाउँपालिकाले यो सिँढी चाहिँ बनाइदिएको रहेछ। त्यो हिसाबले यो चाहिँ तल झर्नलाई पनि अलिक सहजता त बनेको छ। अब यो पर्यटनको हिसाबमा अहिले भने जति नभए पनि यसको आकर्षणको बिन्दु चाहिँ हो। यहाँ अरू थप केही कुराहरू यसमा चाहिँ जोड्न जरुरी छ, जसलाई चाहिँ हामीले अब यसको लागि केही प्लानिङ, केही बजेटको आवश्यकता पर्न सक्छ। यसमा क्यानोनिङको सम्भावना बढेर गएको छ। यसको लागि केही सर्वे गर्ने अथवा चाहिँ अभ्यासहरू गर्ने र सफल भएमा क्यानोनिङ गर्न सकिन्छ भन्ने पनि एउटा मान्यता छ। यसमा पनि सबैको ध्यान पुग्न सकोस्। पर्यटन विकास यो प्रकृतिलाई मात्र हेरेर हुँदैन, त्यसमा केही चिज थप्न सक्यो भने त्यो पर्यटन सफल मानिन्छ र त्यो चाहिँ पब्लिकको हिसाबमा पनि आय अर्जनका कुराहरू त्यसमा जोडिन सक्छ। ल, यसरी सिँढी सिँढीको बाटो हामी माबाङबाट तल झर्दैछौँ। पारी चाहिँ सुनसरी झरना छङछङ गरेर बगिराखेको छ। हाम्रा साथीहरू त्यसको स्पर्श लिनको लागि अगाडि बढ्दै हुनुहुन्छ। अब केही समयपछि हामी त्यो छहरामा पुग्नेछौँ, त्यहाँको पानीको स्पर्श गर्नेछौँ। त्यहाँनिर बनाइएको यो झोलुङ्गे पुलको हामीले चाहिँ पार गर्नेछौँ। सुनसरी झरनालाई फोकस गरेर यहाँनिर वारपार गर्नलाई एउटा झोलुङ्गे पुल पनि बनाइएको छ। यसबाट पनि यो झरनालाई अवलोकन गर्न र त्यहाँसम्म पुग्नको लागि यसले सहजता प्रदान गरेको छ। र यो पालिकाको योजना अनुसार यहाँनिर यसरी सिँढीवाला ढुङ्गाहरू बिछ्याएर बनाइएको यो बाटोले पनि यहाँ आउन जानलाई चाहिँ सहजता प्रदान गरेको छ। सिँढी सुनसरी झरना जानको लागि बनाइएको सिँढी हो। यो सुनसरी झरना रोल्पा जिल्लाको एउटा पर्यटन स्थल पनि हो। र हामी यो माबाङ गाउँ पार गरेर यहाँ आइपुगेका छौँ र पारितिर यो हार्जङ गाउँ हो र यहाँनिर हार्जङ गाउँकै एरिया यो पनि हो।
त्यसै गरी यो सुनसरी झरना चाहिँ सिउरीमा पर्छ। यो सुनसरी झरनालाई अवलोकन गर्नको लागि आज हामी लिवाङबाट आएका छौँ। अहिले यो पुलका कारण यो दुई गाउँलाई जोड्नलाई पनि सहजता बनेको छ भने झरनाको लागि पनि उपयुक्त हुने भएका कारण यसलाई ठाउँ सेलेक्सनको हिसाबमा उपयुक्त ठाउँमा यो पुल बनेको छ जस्तो मलाई लाग्छ। र यहाँको वन जङ्गल, सुन्दर बस्तीहरू र यो कलकल बगिरहेको माथि अग्लो ठाउँबाट तल झरिरहेको झरनाले सबैको मन लोभ्याउँछ नै। त्यसैले एकपटक यो सुनसरी झरनालाई अवलोकन गर्नको लागि तपाईँहरू आउनुहोस्। सुलिचोरबाट नजिकै छ। हामी सुनसरी झरना हेर्न आएको, यहाँनिर रोपाइँ चलिरहेको छ। गाउँलेहरू मानव छरेर मुरी फुलाउने समय अथवा असारको महिना रोपाइँ भइराखेको छ। आज सनिवार भएर होला साना बाबु नानी पनि रोपाइँमा लागेका छन्। यहाँ बाबुले जोतिरहेका छन्, यो नानुले यहाँनिर खनिरहेका छन्। यो एक प्रकारले भने यो पनि एउटा पढाइ हो, सिकाइ हो, यो राम्रो कुरा हो। हामी यो सुनसरी झरना यहाँनिर छ, यो डाँडोले छेकेको छ। सुनसरी झरनाबाट आएको यो पानी बगिरहेको छ, यहाँ पुल छ। सुनसरी झरनाको अपोजिट भागमा हामी रहेका छौँ। यहाँ गर्मी हुँदो रहेछ। सानो सानो झरना त यहाँ पनि छ। हामी सुनसरी झरना हेर्न गइरहेका छौँ। मकैहरू अब तयार भइसके, अब बुङ्गामा अब फुलिसके, अब कोसा पनि लाउन थालिसके। किसानले बिउ रोप्ने हो, मलजल गर्ने हो, तर किसानले यो धानमाला फाल्न त सक्दैन नि, अथवा जुङ्गा निकाल्न त सक्दैन नि। यो मकैले आफैले निकाल्नुपर्छ। त्यसको लागि आफ्नो भाग्यलाई मात्र हेरेर हुँदैन, मेहनत आफैले गर्नुपर्छ। त्यो मानव जीवनमा पनि यो लागु हुन्छ। त्यसैले आफ्नो असल कर्म गर्नुपर्छ, कर्म गरेर आफ्नो भाग्यलाई कोर्न सक्नुपर्छ। सुनसरी झरना जाने पुल, हामी यो पुलमा आइपुगेका छौँ। यहाँनिर झरनाको पानी तल बगिरहेको छ। झरना हामीबाट लुकामारी गरेर लुकिरहेको छ। त्यो झरनालाई हामी देख्न जाँदैछौँ। हामी अगाडि बढ्दैछौँ। यहाँनिर हामी माबाङबाट तल झरेको हो। अब यो खोलाको नजिक नजिक आइपुग्यौँ हामी। हामी केही क्षणमा तपाईँलाई सुनसरी झरनाको नजिकको सिन हामी तपाईँहरूको सामु ल्याउनेछौँ। ल, यो सुनसरी झरनाको पानी सललल बगेर लुङ्री खोलामा मिल्छ है। यो गाम खोलाको पानी पनि यसमा मिसिन्छ भन्ने कुरा आएको छ। अब यहाँको कहानी अर्कै छ। यो पत्रे ढुङ्गाहरूमा शिलाजित पनि पाइन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ भेटेका एकजना दाजुले भन्नुभएको थियो। हो या होइन, अब यसलाई निकाल्न पनि मुस्किलको कुरा छ। तर जुम्लीहरूले बेच्ने शिलाजित रोल्पालीले पनि बेच्न सकिन्छ। के बनाएको? बल्छी खोलामा लगेको गयो? के छ त्योमा? ढुङ्गा छ? कति लामो छ? कति हात ल नाप त। यही नाप्न आएको हो? गयो खोलामा? के छ सर, मजा भइरहेछ। अब भोक लाग्यो भने पो थाहा होला अब। हो ल, झरनाको अलिअलि टुप्पो टुप्पो देखिया छ। अब फेद हेर्न हामी गइराखेको छौँ। यो पुल चाहिँ सुनसरी झरनालाई हेर्न जाने साथीहरूको लागि, पर्यटकहरूको लागि, आगन्तुकहरूको लागि बनाइएको रहेछ। हामी चाहिँ माथि कुहिरोको छेउमा त्यो बाटो छ नि हजुर, त्यो बाटोबाट हिँडेर आएको। बाटोको यो सानो गाउँ छ माथि, यहाँनिरको यो गाउँ।
यो गाउँको छेउमा चाहिँ हामीले बाइक छोडेर आयौँ। लिबाङबाट करिब 12 बजे हिँडेको, अहिले करिब 2 बज्यो। हामी यहाँ आइपुगेका छौँ। यी बाबु नानीहरू यिनीहरू पनि सुन टिप्नको लागि आएको रे। हामीलाई चाहिँ सुन टिप्ने आइडिया नभए हुनाले बाबुहरूलाई चाहिँ हामी गाइडको लागि लिएर आएको छौँ। दुईजना बाबुहरू यहाँ आइरहेको छन्। कहाँ हो रे बाबु पढ्ने तिमी? हजुर, कहाँ हो मेलदुरी भने? कतिमा हो पढ्ने? ल आज सुन भेट्यो भने 50-50 गर्ने है, आधा आधा गर्ने के हुन्छ नि। ल ल साथीहरू, उनीहरूको ठेगाना म अलिक पछि चाहिँ तपाईँहरूलाई यहाँ कमेन्टमा राखिदिन्छु। कहिलेकाहीँ आउनु पऱ्यो भने बाबुहरूलाई फोन गरेर आउनु, सुन कसरी भेटिन्छ भन्ने कुरा बाबुहरूले देखाउनुहुन्छ। हामी सुनखानीमा जाँदैछौँ। सुनखानी भएकै कारणले यो सुनछहरी हो यसको नाम, सुनको छहरा, त्यो रोल्पामा पर्छ। हामी त्यसलाई हेर्नको लागि आइरहेका छौँ। प्रकृतिको कुरै छोडो हजुर, यस्ता पालुवाहरू लागेका छन्, ढुङ्गाहरू पनि बर्सातमा रसाउँछन्, तेल निकाल्छन् अथवा पानी निकाल्छन्। यो त गजब छ हजुर। प्रकृति भनेको सिर्जना हो, क्रिएसन हो। ल हामी अब सुनछहरी झरनाको नजिक नजिक आइपुगेका छौँ। त्यसैले हाम्रो मन पनि अब अलि उत्सुक उत्सुक बन्दैछ, कौतूहलता बढ्दैछ। त्यहाँ पुगेपछि के हुन्छ होला भन्ने कुरा हामीलाई लागिरहेको छ। अब हेर्नुहोस् है हजुर, सुनसरी झरनाको आधा रूप तपाईँहरूले देखिसक्नुभयो, बाँकी रूप हामी त्यहीँ गएर देखाउँछौँ। ल हजुर, सुनसरी झरनाको फोहरा हेर्नुहोस्। वा, यो हो नि त प्रकृति। आउनुहोस् है हजुर, जिन्दगीमा के छ र हजुर, केही न केही त गर्नै पर्यो, केही न केही देख्नै पर्यो। देख्नुमै छ जिन्दगी हजुर। स्वर्ग कहीँ छ भने यो धरतीमा छ भन्छन्। त्यो स्वर्गको एक टुक्रा सुनसरीको यो झरनामा पनि आइपुगेछ। कविहरू यहाँ आउनुहोस्, कविता रचना गर्नुहोस्, कथाकारहरू यहाँ आएर सुनसरी झरनाको विषयमा कथा लेख्नुहोस्, निबन्धकारहरू यहाँ आउनुहोस्, निबन्ध लेख्नुहोस्। तपाईँहरूलाई यहाँ धेरै कुरा फुर्न सक्छ। तपाईँहरूको मन मस्तिष्कहरू यहाँ प्रकृतिको यो एउटा शान्तपन, यो झरनाको एउटा माधुर्य सङ्गीतले तपाईँहरूको एउटा सृजनशीलता बढाउन सक्छ। ल अब चाहिँ तपाईँहरूको सामु फुल सिन त भन्न मिल्दैन, तर पनि हामी केही डिस्टेन्स वारी नै छौँ, त्यहाँ पनि पुग्ने हो। अब यो चाहिँ एकपटक हेर्नुहोस्, सुनसरी झरना यसरी बगिरहेको छ, अविरल अविरल बगिरहेको छ। यो धरती, यो पृथ्वी रहँदासम्म, प्रकृति रहँदासम्म यसको आफ्नै शक्ति ऊर्जाका साथ अगाडि बढिरहेको छ। यो ऊर्जा, यो ढुङ्गाहरू कति खियो होला, सुनका टुक्राहरू कति खसे होलान्, कति बगेर गए होलान्, कसको भाग्यमा लेखेको छ यसको सुनको टुक्रा, सायद आज हामीलाई पनि मिल्छ कि, त्यो आशामा झोला लिएर हामी आएका छौँ। यी साथीहरू यहाँ सुन टिप्ने साथीहरू, सुनखानीको सुनका के भन्दा मजदुरहरू, मजदुरी त नभनौँ होइन, तर दामी छ हो। हेलो सुनसरी, सुनसरी झरना, यो पानी कहाँबाट आउँछ होला भनेर सोध्यो भने यसको उत्तर दिने मान्छेहरू पनि हुन्छन्, तर उत्तरले 100 नम्बर पाउँछ भन्ने केही ग्यारेन्टी छैन। सुनसरी झरनामा आउने पानी अरू ठाउँमा किन आएन, यसको उत्तर कसैसँग छैन। ल यसको उत्तर खोज्दै गर्नुहोस्, तपाईँको लागि इनामको व्यवस्था छ। ल यहाँ फोटो खिच्ने काम भइरहेछ। गोब्रे गोब्रे क्यामेरा पनि चलिरहेछ। गोब्रो ओ
खसीको भात र मासु हुन्छ भन्छन्। 3 बजियो छ।
11 बजी खाना पाइयो त अन्त भोक लाग्यो यहाँबाट।
के त पुगेछ यार, 3 बज्यो छ सर। अनि हेर्दै पुगेछ।
झर्ना भन्नु
सुनसरी झर्नै हो, त्यहाँ सुन पाइने भनेर हो कि के हो, किन सुनसरी भनेको होला?
खै सुन त पाइन्छ रे भन्छ कि।
छाङ्गामा छ अरे।
निस्किनु भयो?
खै थाहा पाएको मान्छेलाई अझ अप्ठ्यारै माटो छ रे त्यो सुनको।
अप्ठ्यारोमा छ अरे। अनि यहाँ मान्छेहरू कति आउँछ? धेरै आउँछन्?
आउँछ नि मान्छे
हिउँदमा आउँछन् है। अनि यहाँ चाहिँ गजब राम्रो लाग्यो। यो पछि बर्खा हिउँदमा कति हुन्छ यो?
एउटामा सानो हुन्छ, बर्खामा ठुलो हुन्छ।
सानो हुन्छ, योभन्दा पनि ठुलो हुन्छ।
बर्खामा त अब ठुलो हुन्छ किन अब
ए गाउँमा पनि यसलाई सुनसरी नै भन्छ।
सुनसरी नै
ए सुनसरी नै भन्छ। ए यहाँ माछा पाइन्छ?
पाइन्छ, माछा पनि पाइन्छ।
योभन्दा माथि चाहिँ जान्न होला माछा।
माथि पनि छ माछा।
गीत गाउन सक्नुहुन्छ? ल गाउँले गीत के? ल एकछिन गाउँ न तपाईँ र म मिलेर। ल ल छिनको छिनको छिनैमा ल।
माछा मार्ने भए जब लानुपर्छ मर्छ क्या माछा माछा मारेको
हजुर मर्छ। थोरै गाऊँ न बहिनी, यहाँको सुनौँ न सानो टुक्रामा चाहिँ
गीत गाइदेऊ गर के गाना चाहिँ गाउनु।
त्यस्तो भए पनि गाइदेऊ के मनमा आएको।
थोरै गाउँ न, के फरक पर्छ? गाउँ वनमा गए जस्तो के
म त जान्दिनँ के
थोरै गाउँ न, थोरै गाउँ न, गाउँ ल जति सक्नुहुन्छ त्यति गाउँ।
जान्दिनँ। म त जान्दिनँ ल भन्छु।
अरे बहिनी पर्नुहुन्न? फर्किनु भयो तपाईँहरू? फर्किनु भयो? के ल्याउनु भयो त्यो सुनसरीको पानी?
के गरेको भन मैले आफू त लिएर भने
ए चिसो ल्याएर आएको। काम सक्यो यहाँको? अब आज नगर्ने?
नगर्ने।
ढ्यारी कसरी मिल्छ यहाँ
हेरी
हेरी छ।
भनौँ न?
दिदीको थाहै छैन।
लेबरले कसरी मिल्छ?
लेबरलाई 700 जति छ।
700 छ। अनि मुख्य मिस्त्रीले कति खानुहुन्छ?
थाहा पाउन्नौँ के हामी त। हामी त माथिबाट काम गर्ने मान्छे, उनीहरू त यहीँ बस्ने यहीँ खाने, के के गर्छ
ए होइन, त्यही त गाउँमा कति लाग्छ भनेर थाहा हुन्छ नि त।
गाउँमा त फेरि 6000 1200 होइन
अनि उनी गाउँको पनि हुन्छ नि यसो चाहिँ त्यो कतिको बाउरी जाने त्यसमा पनि पैसा लाग्छ होला नि, लाग्दैन?
हजुर हान्नुहोस्।
लाग्छ।
कसरी छ?
बाहुरे यस्तै कोदो रोप्ने आइमै नै 300 रुपियाँ होइन होइन 300 त होइन
300 मात्रै? खाना खाएर 300 मात्रै?
लोकन छोराको फेरि गोठ हाल्ने 500, हलो जोत्ने 500,
हजुर हजुर। अनि रोप्नु पऱ्यो भने पनि 300 हो? त्यो धान रोप्ने पनि 300?
धान रोप्ने कोदो रोप्ने कोराली खन्ने सबै 300
कम भयो नि होइन महिलालाई?
300।
त्यो विषयमा आवाज उठाउनु पऱ्यो बहिनी। महिला पुरुषभन्दा कम गरिन्छ र?
हो के र खै हामी त पुरुष जितान्छौँ मेरो काम गर्नेमा त 300 मात्र।
तर 300 मात्रै। ल बहिनी तपाईँहरू पनि 500 पुगोस् न, 700 पुगोस् न, 1000 पुगोस् न बहिनी।
हो के र यो सरकारी काममा झन् जम्मा 500ले हिसाब गर्ने मलाई हामीलाई 700 रुपियाँ धेरै दिन्छु भनेर बिहान 6 बजेदेखि लाएर बेलुका 7 बजीसम्म गरेर जम्मा 500 रुपियाँ हिसाब गरेँ।
यो सुनसरीलाई साँची राखेर भन्नु पऱ्यो त सरकारलाई।
पोलको सार गरेको बल्ल उसको भर काममा काम गरेको पैसा थिएँ।
ल सरकारले पनि सुनिदिनु पऱ्यो, बहिनीहरूलाई अन्याय भएछ, 700 ढ्यारीलाई चाहिँ 500 मात्रै किन दिएको, यो विषयमा सुनवाई होस् है।
त्यो त ठेकदारको गल्ती हो है। सुन्नुहोस् ल बाई।
ल ल बाई। हामी यो सुनसरी झरनालाई नजिकबाट हेर्नको लागि त्यहीँ पुग्दैछौँ। यो आवाज आइरहेको छ, यो किरालाई तपाईँको गाउँठाउँमा के भन्दछन्? यो निश्चित समयमा कराउँछ। अहिले 3 बजेको छ, यो सुनसरी एरियामा कराइरहेको छ। अब यसको सङ्केतहरू होला, यसको भाषाहरू होला, यसको भाषा बुझ्ने व्यक्तिहरू पनि होलान्। म चाहिँ यसको भाषा बुझ्न सकेन। कसैले यसको भाषा बुझ्नुभएको छ भने यो 3 बजीतिर किन करायो, यो बारेमा पनि सुनाइदिनुहोस् न। कहाँदेखि? ए काम सक्यो?
काम सकिएको छैन, सिमेन्ट निम्ति आँटेको
ए कहाँदेखि ल्याउनुपर्छ?
वारी माबाङदेखि।
ए अनि ढ्यारीमा कि कस्तो एउटा बोरा बोकेपछि छुट्टै पैसा?
एक बोरा बोकेको 300 रुपियाँ।
300 रुपियाँ यहाँ लाग्छ?
हजुर।
ए ढ्यारीमा भयो भने यहाँ ढ्यारी कसरी काम हुन्छ?
झ्यारीमा 600-700 हो।
600-700मा गर्नुहुन्छ?
हजुर।
ए यो कराउने किरालाई के भन्छ यहाँ?
यो किराउने करालाई झ्याउकेरी।
झ्याउकिरी भन्ने यही हो?
हजुर।
ए ल ल। खोलाहरू आजकल पन्नेरी भएका छन्, बर्खा लाग्यो, त्यसैले यिनीहरूमा दम चढेको छ, पावर बढेको छ। त्यसैले अविरल समुद्र पुग्ने चाहनामा अगाडि बढिरहेका छन्। फर्किहाल्यो? कति छिटो त? किन यसरी दौडिरह त? ल यहाँदेखि यो सिमेन्टेड र रेलिङ सहितको अलिकति यो हिँड्नलाई सजिलो हुने बाटो बनाइएको रहेछ। योभन्दा अलि उता एउटा पार्क पनि निर्माण गरिँदै रहेछ। अब यसको लागि केही लगानी पनि हुन थालेको रहेछ। सायद यहाँ केही व्यक्तिहरूको आगमन अब यो हुन थालेको देखिन्छ अथवा यो झरना हेर्नको लागि मान्छेहरू आउने जाने गरेको अवश्य पनि छ। त्यसैले यसको निर्माण कार्य पनि यसमा लगानी बढेको महसुस भएको छ। यी साना साना बाबु नानी यही झरना अवलोकन गर्नको लागि पोबाङबाट आएको भन्नुभयो। यो निर्माण कार्यमा केही न केही इरर भयो कि अथवा पहिरो आएर हान्यो कि यहाँनिर चाहिँ फुटिसकेको रहेछ, चर्किसकेको रहेछ। यसको निर्माण पनि हुन्छ होला। यो रेलिङ सहितको अब ओह्रालो हामी झर्दैछौँ। यो सुनसरी झरनाको खास रियल सिन हेर्नको लागि हामी अगाडि बढ्दैछौँ। ल, यो हामी सुनसरी झरनालाई दर्शन गर्नको लागि, अवलोकन गर्नको लागि अथवा यसलाई हेर्नको लागि हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोस् त हजुर, कति फोहोर चाहिँ पानी बगिरहेको छ। तपाईँहरू यो सुनसरी झरना देख्नु भएको छैन भने आउनुहोस् है। गर्मी दिनमा त अथा चिसो चिसो कुलरले पानी फालेको जस्तो, आहा क्या शीतल शीतल दामी। हामी सुनसरी झरनामा यहाँ पुरै पानी पानी आइरहेको छ, हावा हावा आइरहेको छ। यहाँ चाहिँ Titanic scene, I love Sunsari झरना यो पनि बनिरहेको रहेछ। जान मिल्दैन होला जस्तो लाग्यो, भर्खर बनाएर छ। यहाँबाट सुनसरी झरना बगिरहेको छ। त्यसका पानीका साना कणहरू यहाँसम्म उडेर आइरहेका छन्। यहाँनिर एउटा राउन्ड पार्क तयार गरिएको छ र यो अहिले भर्खरै निर्माण गर्न थालिएकोले यहाँ जान हामी सकेनौँ। यो ठुलो ढुङ्गाको बिचबाट माथि भागमा चाहिँ यो निर्माण गरिएको छ। यसले यो झरनालाई हेर्नको लागि चाहिँ सहजता हुनेछ र कसैले पौडी खेल्न पर्यो भने गर्मी दिनमा यहाँनिर पौडी खेल्न सकिने परिस्थिति पनि यहाँ चाहिँ रहेछ। त्यसको साथसाथै हामीले यहाँ हेर्नको लागि अथवा यो छहरा यसरी पानी चाहिँ उफ्रँदै आफ्नो गन्तव्यमा बढिरहेको छ। पानीको ऊर्जा सोचेर साध्य छैन। यो पानीमा विद्युत निकाल्यो भने पनि कैयौँ ऊर्जा निस्किन सक्छ होला, कैयौँ वाट निस्किन सक्छ होला, मेगावाट निस्किन सक्छ होला। तर हाम्रो सुनसरी झरनाबाट हामीले बिजुली निकाल्ने भन्दा पनि त्योभन्दा पनि महँगोमा हामीले बिक्री गर्नु छ अथवा यहाँ पर्यटकहरूलाई भित्राएर यसलाई हामीले बेच्नु छ। अब त्यो बिक्री गर्नको लागि हामी तयार भइसकेका छौँ। हाम्रो पालिका तयार भइसकेको छ। यसले हाम्रो पालिकाको आय आर्जनलाई वृद्धि गर्नेछ। यसबाट हामीलाई प्राप्त भएको रकमबाट हामीले पालिकामा विभिन्न योजनाहरू सञ्चालन गर्न सक्छौँ, आर्थिक समृद्धिका कामहरू गर्न सक्छौँ। त्यसैले यो सुनसरी झरना हामी यो सुनसरी गाउँपालिकाको लागि सुन हो, रोल्पालीहरूको लागि सुन हो, यो मोती हो, यो हिरा हो र यो हाम्रो अकुत सम्पत्ति हो र यसले हाम्रा सन्तान दर सन्तानलाई समृद्धिको बाटोमा अगाडि बढ्नको लागि सहयोग गर्नेछ। नगरौँ नगरौँ, भयो भयो भयो। ठिक छ।
हजुर। यहाँ त ल हेर्नुहोस् है, सुनसरी झरनाको यहाँ चाहिँ भ्यापर पानीको फोहोराहरू यहाँ आइरहेको छ। सुनसरी झरनामा छौँ। वा यसो हो नि त, वातावरणको पानी हेर्नुहोस्। सुनसरी गाउँपालिकामा रहेको यो सुनसरी झरना प्राकृतिक वरदान हो। यो प्रकृतिले हामीलाई प्रदान गरेको छ र यसलाई हामीले अब क्यास गर्नु छ अथवा यसबाट हामीले आम्दानी गर्नु छ अथवा यहाँ पर्यटन विकासलाई चाहिँ हामीले परिमार्जन गर्नु छ अथवा यसको लागि योजना गर्नु छ। यो विषयमा हाम्रा गाउँपालिका अध्यक्ष धनबहादुर पुनज्यूले बोलिसक्नु भएको छ। उहाँको योजना सुन्दाखेरि सुनसरी गाउँपालिकामा पर्यटनको क्षेत्रमा धेरै कामहरू भएका छन्, धेरै योजनाहरू बनेका छन्। ती कामहरू अहिलेको अहिले पुरा नहुन सक्छन्, तर 5 वर्ष 10 वर्षपछि ती योजनाहरूले गति लिनेछन्, जसले यहाँका जनताहरूलाई समृद्धिको बाटोमा डोर्याउन सक्छ र यहाँको कला संस्कृति, यहाँको विभिन्न कुराहरूको विकास साथसाथै आम्दानीको क्षेत्रमा पनि यहाँका मान्छेहरूले प्रशस्त आय आर्जन गर्न सक्ने सम्भावना बढेर गएको छ। यो सुनसरी झरना यहाँको लागि वरदान साबित भएको छ। यसले पालिकामा आम्दानी आर्जनको लागि अथवा यहाँको पालिकाको आर्थिक वृद्धिको लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। सुनसरी झरना सुनसरी गाउँपालिकाको गहना हो यो। यसलाई बिक्री गर्न मिल्दैन, तर अब गहनाको भन्दा पनि हरेक साल यसले चाहिँ पैसा दिन्छ पालिकालाई। पालिकालाई दिनु भनेको यहाँको जनतालाई दिनु हो। यहाँ एउटा यो पार्किङ स्पट बनाइराख्नु भएको रहेछ। यो छहरा यहाँनिर छ, थोरै हिँडेर तलसम्म पुग्न सकिन्छ। र यो पार्किङ चाहिँ अब यहाँसम्म बाइक आउन सक्ने कुरा चाहिँ यहाँ निर्माण गर्ने मित्रहरूले बताउनु भयो। अब नेक्स्ट इयर यहाँ बाइक आउनेछ, हामीले बाइक यहाँनिर पार्किङ गर्ने हो। त्यसपछि यहाँ 2 मिनट हिँडेर तलसम्म पुगेर यो सुनसरी झरनालाई चाहिँ हामी अवलोकन गर्न सक्छौँ। एकदम खुसीको कुरा हो हजुर। अहिले त हामी ऊ माथि त्यो कुहिरो लागेको ठाउँमा बाइक राखेर त्यहाँबाट हिँडेर समय लगाएर यहाँ आइपुगेका छौँ। अर्को पटक आउने साथीहरूलाई, अर्को नेक्स्ट इयर आउने साथीहरूलाई यो पनि एउटा चाहिँ सुविधाको कुरा चाहिँ यहाँ सुनाउनु भयो। धन्यवाद गाउँपालिकालाई। निर्माण कम्पनीले पनि गुणस्तरीय काम गर्न सक्नुहोला, अलि राम्रो काम गरेर ट्याक्कै समयमा निर्माण गरिदिनु हुन मेरो अपिल पनि छ। हामी अब फर्कँदैछौँ सुनसरी झरनाको लागि मनभरि हेरेर, मन मुटुमा राखेर। पालिका अध्यक्षज्यू पनि यहाँ आइपुग्नु भएको रहेछ, उपाध्यक्षज्यू पनि हुनुहुन्छ, अन्य प्रतिनिधिहरू, सचिवज्यू, इन्जिनियर साहबहरू सबैजनासँग भेट भयो। अध्यक्षज्यूले पर्यटनका विषयमा कुरा सुनाउनु भयो, बडो खुसी लाग्यो। अब पर्यटनको क्षेत्रमा लिड गर्ने पालिका भनेको यसको केही वर्षपछि सुनसरी गाउँपालिका बन्छ कि भन्ने चाहिँ मलाई विश्वास जागेको छ। यो अवश्य पुरा हुनेछ। ल हामी यहाँ 5 स्टार होटलमा आइपुगेका छौँ। यो चाहिँ सुनसरी गाउँपालिकाको अध्यक्षज्यूको यो खासमा चाहिँ यो चाहिँ गर्मी मेटाउन आउने चाहिँ यो प्लेस रहेछ। यो प्लेस दरबारमा हामी आइपुगेका छौँ। हाम्रो यहाँ भव्य भव्य स्वागत भइरहेछ। त्यहाँबाट चिउरा र मासु हामी खाएर जाने भनेर क्या मौका परिरहेछ, भोक लागिरहेको थियो।
ओहो,
चम्चा रहेछ सर, रहेछ।
चाहिन्न चम्चा। ल हामी सुनसरी झरनाको दर्शन गरेर फर्क्यौँ। यहाँनिर के के कामले बस्नुभएको तपाईँहरू? यहाँ के काम भइरहेछ यहाँ
यहाँ काम भइरहेछ हाम्रो यो उसको गाउँपालिका हाम्रो सिधीको छ अनि बाटोको छ अनि ग्राउन्ड।
गाउँपालिकाको? के बनाउने हो यहाँ? ए ल हामी त्यहाँ गएर हेऱ्यौँ, तपाईँहरूको यो चुलामा पाकेको चिज पनि खायौँ।
हजुर
अब खसीको मासु खाइयो, चिउरा खाइयो। त्यो बनाउँदाखेरि कतिजनाको दुःख भएको छ, पसिना गएको छ। हामी त सिधै पेटमा हाल्ने मान्छेलाई त कति गजब होइन, होइन कति दुःख हुन्छ, कति मिहिनेत हुन्छ। जो जति लाग्नु एकदम धन्यवाद है हजुर। हामीलाई पनि संयोग के जुर्यो भने माथिबाट आएको थियौँ, तलै पसल छ भने पसलमा ताला लागेको थियो, अब केही किनेर खाने ठाउँ पनि छैन थियो। अब चाहिँ के भयो भने फ्रीमा खान मिल्यो, त्यो पनि चिउरा मासु। वाह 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 वाह। ल यो बहिनीहरूले चाहिँ हाम्रो चाहिँ यो वेटरको काम गर्नुभयो, धन्यवाद। ड्रेस चाहिँ खतरा रहेछ, यता हेर्नु न बहिनी एकपटक, मगर ड्रेस हो सुनसरी गाउँपालिकाको, यता देखाउनु न हामीलाई, हेर्नु न।
यता हेर लास्टै लजाउनुहुन्छ के।
लुङ्ग्री गाउँपालिका, लुङ्ग्रीको हो उहाँ, सुनसरीमा बिहा भएको।
हजुर डुङ्ग्रीको लुङ्ग्रीमै बिहा भएको छ, लुङ्ग्री त अब लुङ्ग्रीमा चाहिँ काम गर्न सुनसरीमा छ।
ए ल जे भए रोल्पाली हो होइन। तपाईँले किन त्यस्तो लाउनु भएन त?
म यहाँको
ए
त्यहाँ पुग्ने उहाँ हेर्नु
ल खास बधाई त उहाँलाई दिनु पऱ्यो होइन। ल एकदम मिठो पकाउनु भएको छ है। ल गजब भान्से पाउनु भएको रहेछ तपाईँहरू। त्यसो भए पावर बढ्छ नि, पावर बढ्यो भने काम राम्रो हुन्छ।
हजुर
गुड। ल यहाँ चाहिँ यहाँको चाहिँ यो घरबास जस्तो यहाँको प्यालेस दरबारमा बसेर हामी खायौँ।
घरबास हाम्रो एकदम परदेशीको घरबार हेर्नु।
ल ल एकदम ठिक छ है। तपाईँहरूको बसाइ एकदम सुखद होस्, राम्रो होस्, राम्रो काम गर्नु, पैसा बचाएर लगाउनुहोस्, कमाएर मात्रै हुँदैन नि। बचत जब हुन्न मान्छेको स्थितिमा सुधार हुन्न, बचत गर्नुपर्छ।
नमस्कार हजुर, कहाँबाट आउनुभयो?
ल
युकेबाट कि हङकङबाट कि कहाँबाट हो?
म चाहिँ जापानबाट आएको
मैले त देख्छु केटिएमबाट आएको जस्तो देखिरहेको छु यार।
हो।
होइन, म चाहिँ पार्टी सालमजाबाट तल खसेको।
उहाँ चाहिँ के अरे इन्डियाबाट आए जस्तो देखिरहेको छु है।
होइन, उहाँ चाहिँ माथि कहाँ भन्छ नि
लुगाबाट
सिउलोबाट त होइन कतै?
उहाँ पनि चाहिँ जोक्स म्यान हुनुहुँदो रहेछ उहाँ पनि।
2 घन्टा लाग्छ, बिस्तारै आउन खोज्छ यहाँ।
भाइ भाइ अब हामी गयौँ, तपाईँहरू यहीँ बस्ने हो?
जस्ट टाइम भन्ने कि जस्ट फेरि कि के अरे?
ल सबैलाई धन्यवाद। ल है हजुर, हामी चाहिँ यहाँ खोला तर्ने काम पनि भइरहेछ हजुर। सुनसरी गाउँपालिकामा रहेको सुनसरी झरना तर्दाखेरि यो खोला पनि तर्नै पर्यो हजुर। ल राजा, यहीँ बस्ने हो आज?
नै
तपाईँहरू घर यहीँ हो?
माथि
ए यता हो। कहाँ जानुभयो अघि न?
आँप टिप्न
आँप खै त?
पार झोलामा खै कोप्लिङ।
ए तपाईँहरूले त्यहाँ भनेको ठाउँमा हामी चिउरा मासु खाएर आयौँ अहिले। अध्यक्ष त्यहीँ हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ भोज चलिरहेछ भन्नु, हामी त अघि नै गइहाल्यौँ। फर्किँदाखेरि अध्यक्षसँग भेट भयो, पेटभरि खायौँ आयौँ।
ए घर कहाँ नि तपाईँहरूको?
ल बहिनी भेट भयो। हाम्रो लिबाङ हो नि है। तपाईँहरू मोबाइल हेर्नुहुन्छ,
हेर्छु।
टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ?
हजुर, नै युट्युब त हेर्दैन।
युट्युब हेर्नु होला, केबी डाङ्गी त्यहाँ आउँछ, टिकटकमा पनि केबी डाङ्गी छ। तपाईँ हाम्रो भेट त्यही हुन्छ है।
तपाईँको आइडी टिपी आइडी
केबी कुलबहादुरको केबी DANGI Dangi है।
म त बिर्सेछु।
ल हामी चाहिँ सुनसरी झरनालाई चाहिँ देखेर आएको यी हाम्रा ग्रुपहरू, किनभने बाइकमा आइया हुनाले अब धेरैजना मान्छे त आउन नमिल्दो रहेछ। फेरि पनि एउटा बाइकमा दुईजना, हामी चारजनाको आज यात्रा भयो। बर्खा लागिसकेपछि गाउँ नहिँड्नु भन्ने बुढापाकाको कुरा थियो। बुढापाकाको कुरै नमानेर हामी सुई सुई आयौँ। हामीलाई चाहिँ राम्रै भयो। ल हेर्नुहोस् है हजुर, यहाँबाट दुईवटा झरना, तलको झरना मेन झरना, माथिको झरना सहायक झरना, आमा छोरा भन्छन् यो हो हजुर। सुनसरी झरना यसरी बगिरहेको छ।
यसले अब पर्यटकलाई तान्छ होला जस्तो देखियो। हाम्रो मन त तान्यो, हामी यहाँ आयौँ। कहाँ जाने हो? कहाँबाट आएको? पर झरना हेरेर आएको? खै अघि नै तिम्रो साथीहरू खै? तिमीलाई छोडेर गए? तिम्रो दिदीहरू हुन् उनीहरू? जाम हिँड।
के लिएर आछौ त?
जाम। कसले?
बिस्कुट लिएर आछौ।
कसले पिट्छ? पिट्दैनन्?
कसले पिट्यो अरे?
हामी गर्छौँ, हामी लैजान्छौँ।
दिदीहरूले?
एउटा मान्छे छ, जाने दिनु
किन? कहाँ हो घर तिम्रो? यता? जाम आऊ, हामी लग्छौँ।
हामीसँग हामी पिट्छौँ त ल।
हामीसँग जाम, हिँड।
ल ल, यहाँ उहाँ हाम्रो डन उहाँ हो।
कसले पिट्छ? ल अब हिँड हिँड।
कहाँदेखि आउनुभयो?
कसले पिट्छ?
कहाँ जाने हो?
माथिदेखि घर जाने हो।
कहाँ जाने हो? घर कहाँ? पर ठाउँको नाम होला नि।
जाम, हामी जाम, हिँड।
सालमा जा।
सालमा जाने? कहाँ गएर आउनुभयो?
राडुङदेखि आएको।
ए सामान लिएर?
हजुर।
ल गजब बहिनी। सालमाजा भन्ने यहाँ अलि माथि हो? अलि माथि हो कि यता हो सालमाजा? यहाँ अगाडि त्यो भनेपछि हार्जङमा पऱ्यो।
कहाँदेखि आउनुभएको हो र?
हामी ऊ त्यो छहरा देख्नु भएको छ? हो, त्यहाँ हेर्न जानुभएको छ तपाईँ? कस्तो लाग्छ तपाईँलाई?
राम्रो लागेछ।
अनि के भइरहेछ? टिकटक भइरहेछ?
हजुर हजुर।
ल जानु होला है। ल हो, हामी पुल हजुर हजुर ल। सुनसरी झरना जाने बाटो यस्तो छ हजुर। यसरी हामी चढ्नुपर्छ। मान्छे भारीसँगै उकाली ओह्राली गर्नुपर्छ। मान्छेको बाध्यताहरू हुन्छन्, रोजगारीको अन्य विकल्प नभएपछि मान्छेले भारी बोकेरै पनि यी सामग्रीहरू ओसार्नुपर्छ। यसको ज्याला यो बाबुले भनेअनुसार यो लामो दूरी पार गरिसकेपछि पारी सुनसरी झरनासम्म पुगेर 300 रुपियाँ मिल्छ। ढाड दुख्छ होला, पिठ्यौँ पात्किन्छ होला, थाप्लो तन्किन्छ होला, तर मान्छेको बाध्यता छ, रोजगारीको अन्य अवसरहरू छैन। त्यसैले मान्छे मजबुर छ भारी बोक्नको लागि। यो सुनसरी झरना हो। पारीतिर त्यो झरना छ। यो वारी यो ढुङ्गा बिछ्याइएका सिँढीहरू भएको बाटोबाट हामी उकालो लाग्दैछौँ। यो माबाङसँग ठाडै उकालो छ। यसरी सिँढी सिँढी बाटो हामी जानुपर्छ। अर्को साल मोटरसाइकल गाडी नजिक नजिकसम्म पुर्याउने योजना रहेछ। त्यो योजना हामीलाई यस लुङ्ग्री यस सुनसरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन कीर्तिमानज्यूले सुनाउनु भयो। खुसी लाग्यो उहाँका पर्यटनका योजना र सोचहरू सुन्दा। साँच्चै सुनसरी गाउँपालिका पर्यटन विकासको लागि अग्रणी स्थानमा रहेको छ र यहाँका योजनाहरूले अग्रणी स्थानमा पुर्याउन सक्छ भन्ने मलाई विश्वास लागेर आएको छ। कोदोको रोपाइँ पनि सुरु भइसकेछ। कतिपयले कोदो रोपिसकेका छन्, कतिपयका बिरुवाहरू तयार भएका छन्। यी सिँढी सिँढी उकालो जानुपर्छ। माबाङमा पुगिसकेपछि सुलिचो थवाङ खण्डको सडक यहाँसम्म सञ्चालन हुन्छ। त्यसैमा हामीहरू फेरि मोटरसाइकल लिएर लिवाङ फर्किने हो। हामी उकालो लाग्दैछौँ। मनभरि, हृदयभरि, आँखाभरि सुनसरी झरनालाई हेरेर हामी यहाँ उकालो लाग्दैछौँ। साँझ परिसक्यो। साँझसम्म हामीले सुनसरी झरनालाई आफ्नो सामिप्यता राख्यौँ, सँगसँगै बस्यौँ, अध्यक्षज्यूको कुरा सुन्यौँ, यसको विकासका प्लानहरू सुन्यौँ, अत्यन्तै समय जुर्यो। पालिकाको अध्यक्षज्यूसँग भेट भयो, हामीसँग छलफल गर्न तयार हुनुभयो। कति रमाइलो यो कुरा सुन्दा। सुनसरी गाउँपालिका पर्यटनको क्षेत्रमा प्लानसहित अगाडि बढिरहेको छ। यो खुसीको कुरा सबैलाई सम्प्रेषण गर्न पाउँदा मलाई हृदयदेखि नै खुसीको अनुभूति भइरहेको छ। हामी चाहिँ सुनसरी झरना हेरेर फर्किँदैछौँ। यहाँको पाखोहरूमा कोदो रोपिसक्नु भएको छ। यहाँका मान्छेहरू कति पौरखी, कोदो यो क्षेत्रमा बढी उत्पादन हुन्छ। यसको लागि थोरै मेहनत त लाग्छ नै, तर पनि किसानहरू यसको खेती गरिदिँदाखेरि सहरका मान्छेहरूलाई अथवा मधुमेह भएका सुगरका बिरामीहरूलाई अथवा अर्ग्यानिक खानेकुरा खान चाहनेहरूको लागि यसले पूर्ति गरिरहेको छ। किसानहरूलाई दुई पैसा पनि मिलिरहेको छ। कोदो खेती सबै ठाउँमा हुन्छ, तर हाम्रो यी सुनसरी, हार्जङ, यो लुङ्ग्री एरियामा मात्रै लगाउने गरिन्छ। अरू पालिकाहरूमा कम लगाएको पाइन्छ। यसको खेती हामीले सबैतिर गर्न सके हामीहरूलाई दुई पैसा कमाउने मेलो पनि बन्न सक्छ। त्यसैले यहाँ पनि सबैजनाले नलगाएको हुनसक्छ। सबै किसानहरूले आफ्नो बारीमा कोदो खेती गर्न प्रोत्साहित गर्नुपर्छ। पालिकाले पनि ती किसानहरूलाई चिन्नुपर्छ। केही बिउ बिजनको लागि अथवा प्रोत्साहनको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्छ, जसले कोदो उत्पादनमा योगदान दिन सक्छ। ती किसानहरूलाई जिल्लामा, प्रदेशमा अथवा राष्ट्रमा चिनाउने कार्यक्रमहरू पनि आवश्यक छ। पत्रकार मित्रहरू अथवा मिडियाकर्मीहरूले पनि ती किसानका जीवन सङ्घर्षका कथाहरू लेख्नुपर्छ, बोल्न लगाउनुपर्छ र उहाँहरूलाई त्यसको लागि प्लेटफर्म दिनुपर्छ। के लगाउन लाग्नुभयो अरे? तरुल यहीमा लाउनुहुन्छ तपाईँहरू? ए मकै भयो, त्यसपछि तरुल,
हजुर, कोरी लाउने हो, कोरी लाउने हो मकैको फेदमा तरुल नि थोडा लगाइदिउँ भन्न खोजेको।
अनि त्यो फेरि हजुर हो। ए अब यो चाहिँ यहीँ फल्छ, फेरि ओखल्ने, फेरि अर्कोपल्ट फेरि राख्ने।
हजुर,
गजब। यो तरुललाई के तरुल भन्छ?
यो सकरगन्जी भन्छ।
सकरगन्जी।
हजुर
तपाईँहरूले पनि त्यही भन्नुहुन्छ यहाँ?
हजुर,
ए मकै पनि हुन्छ, यो पनि हुन्छ।
हुन्छ भाइ।
ओहो राम्रो दिदी। यो के गाउँ हो?
यो
हजुर?
माबाङ।
ए माबाङ हो, सुनसरी गाउँपालिका।
हजुर हजुर।
तपाईँको मकै त फल्न थालिसकेछ त आमा।
फल्ने त हो नानी अब।
कहिले हो लगाएको?
हजुर,
कहिले लगाउनु भयो?
वैशाख महिना भाइ।
वैशाखमा लगाएको?
हजुर
वैशाखमा पानी परेको थियो, यहाँ पानी पर्नु पर्दैन, आफै जोतिन्छ होइन?
हजुर।
ओहो यो के मकै हो?
यो अब खै के मकै हो भाइ, यो मकैको नाम पनि धेरै छ।
विकासे हो कि गाउँघरकै हो?
यो गाउँघरकै हो।
ए पुरानो हो?
हजुर, फल्छ।
फल्छ नि राम्रो? दुईवटा कोसा सबैले लाउँछ कि एउटा एउटा मात्र लाउँछ?
हजुर,
दुईवटा कोसा लाउँछ?
कसैले अब दुईवटा लाउँछ, कसै मल अलि मल पाइन भने एउटो लाउँछ।
ए ल गजब। अहिले तरुल फेरि कहिले खन्ने हुन्छ दिदी?
यो तरुल पनि यसको मकैको बेलामा कोदो लाउँछ, कोदो पाक्ने समयमा फल्छ मङ्सिर महिना।
मङ्सिरमा यो फेरि खन्ने?
हजुर
ए अनि यो के हो, धान हो?
हजुर।
योलाई के भन्छन्, के धान भन्छन्?
हामी त्यो अब यो गाउँले धान त के कालो पारे भन्छन्, अब के रतुवा भन्छन्, के के सुनाउली भन्छन् के रे।
यो पाखे धान हो?
पाके धान हो भाइ यो त।
यो पनि खुब लगाउनुहुन्छ?
झ्याउ लाग्छ धेरै लगाउने भने दुःख लाग्छ खन्नलाई।
ए खन्नु पनि पर्छ?
खन्नुपर्छ भाइ, गोड्नुपर्छ। अब थोडा थोडा लाउने हो,
अनि यो छर्ने हो कि रोप्ने हो?
छर्ने हो भाइ।
ए छरेपछि हुन्छ।
हजुर।
ल दिदी राम्रो गर्नुभएको रहेछ। कति वर्ष हुनुभयो?
50 वर्ष 60 वर्ष पुगे नानी।
ल बाबा पनि हुनुहुन्छ?
नाइ हुनुहुन्न।
ओहो, कहाँ जानुभयो?
उहाँ त स्वर्गमा।
ए बित्नुभयो?
हजुर।
कति वर्ष भयो बितेको?
नै अब एक वर्ष पनि भएको छैन भाइ।
ए छोराछोरी त छन्?
छन्।
कति छन्?
छोराछोरी त धेरै छन्, बुहारी पनि छन्, नाति पनि छन्।
ल ल ल, अब त मलाई सुखै हुन्छ आमा।
सुख त होला नि नानी, आस्ते आस्ते बाँच्नेमा यो जमानामा सुख हुने त्यत्तिकै छ।
कहिले हुन्छ त?
अब कहिले होला आजभोलिको नानीले अब काम गर्दे पो सुख भन्ने, बुहारीले काम गरे पो सुख भन्ने, मिठो पो खानु राम्रै लाऊ राम्रै खाउँ भनेर सहरमा जान खोज्छन् नानी। के गरौँ अब बुढेसकालमा बुढीको काम यही हो,
हो, तर यसो हो नि त आमा,
गाउँघरको काम। दुःख त हुन्छ नि नानी,
अलिअलि काम गरेपछि मान्छे निरोगी हुन्छ।
हुन्छ नानी। खै के गरौँ, काम नगरौँ भने के खाउँ, काम गरौँ भने दुःख लाग्छ, गर्न सकिन्न नानी,
गाह्रै छ होइन?
गाह्रै छ यो गाउँघरको काम गर्नु त।
ल ल, सके जति गर्ने।
अब सके गर्ने, नसके भइरहन्छ नानी, के गरौँ, मर्नु भएन होइन, फाल हाल्नु भएन।
हो हो, ल दिदी है,
अब सके गर्ने, नसके कामले राम देखाउँछ।
हुन्छ दिदी है त। ल,
ल ल नानी।
किसानहरूको मेहनत बडो गर्व गर्न लायकको छ। मकै पनि भयो, तरुल पनि भयो, मकै पनि हुन्छ, कोदो पनि हुन्छ। यो सुनसरी गाउँपालिकामा किसानहरूले जुन बहुखेती प्रणाली लगाइराख्नु भएको छ, यो अरू किसानहरूको लागि पनि सिक्ने अथवा यो सिको गरेर आफ्नो आय आर्जनमा केही टेवा पुर्याउन सक्ने परिस्थिति बनेको छ।